राम्रो लाग्यो। ठिक छ, राम्रो लाग्यो।
ठिक छ। एकदम डर लाग्दो। I'm sorry?
एकदम मिल्छ अहिले।
उहाँले तर्साउनु भयो, specially two of the ghost were really fearful, डर लाग्यो। That's it. हजुर, एकदम राम्रो छ।
एकदमै राम्रो। राम्रो छ, एकदमै राम्रो छ।
कस्तो लाग्यो?
राम्रो छ, धेरै राम्रो छ।
राम्रो छ, राम्रो छ।
राम्रो थियो। ए प्लिज एकैछिन हामी यहाँ यतापट्टि खिचौँ ल, यहाँबाट सबैलाई निस्किने।
के मन पर्यो यहाँ?
मलाई ओभरअल सबै राम्रो लाग्यो।
राम्रो छ।
बाहिर फोटो।
राम्रो लाग्यो। लास्टको हरर पार्ट एकदम मन पऱ्यो।
बाहिर।
धेरै राम्रो, एकदम राम्रो, एकदम डर लाग्यो धेरै। राम्रो छ। It was wonderful. राम्रो थियो।
हरर रे। Thank you ल।
राम्रो छ।
Thank you so much.
Story incomplete छ। राम्रो लाग्यो।
ठिकै छ।
ठिकै ठिकै छ। राम्रो छ। ऋचा शर्मा।
कमेडी पनि दामी छ अनि एक्टिङ पनि दामी छ।
राम्रो लाग्यो।
नराम्रो।
राम्रो छ मुभी।
दामी छ,
धेरै राम्रो। यादवजीको बेस्ट पार्ट, झाजीको।
मुभी राम्रो छ जे होस्, नेपालीमा भएकोले, अब नयाँ नेपालीमा अब हरर मुभी भएकोले and it's like good start. राम्रो छ।
I am a huge fan. Thank you so much.
Yes, we are your huge fan.
Thank you so much. I'll click picture with you guys later उता है।
Okay.
Thank you. अगाडि जाउँ न अगाडि। We need to go. Everyone's stuck.
राम्रो लाग्यो।
राम्रो छ, ठिकै छ।
ठिकै छ, it's good.
ठिकै लाग्यो।
कस्तो लाग्यो?
हजुरको एक्टिङ राम्रो छ, उहाँको पनि एकदम राम्रो छ।
Thank you.
राम्रै।
राम्रो छ।
राम्रै।
हजुर, सब कुरा भन्नु
ठिकै।
How did you like the movie? Did you enjoy?
Yes, nice one. Yes.
Thank you.
राम्रो लागेन मलाई।
राम्रो लागेन।
हरर मुभी जस्तो चाहिँ छैन है अलिक।
राम्रो थियो।
पार्ट टू वेट गर्दैछौ है।
राम्रो थियो।
ठिक ठिकै।
Very good attempt.
Thank you. Say it to our. I'm so sorry. Say it to our.
I got scared. I got scared. It's a very good attempt, I guess.
Thank you so much.
डराउने पनि थियो, हँसाउने पनि थियो। We enjoyed a lot. He was the best.
ठिकै छ, खासै राम्रो छैन।
Thank you so much.
यादवजीको चाहिँ दामी लाग्यो।
Hi, नमस्ते। यहाँलाई कस्तो लाग्यो सिनेमा?
धेरै राम्रो लाग्यो, एकदम डरलाग्दो, एकदम रियल एनाबेला त्यो हरर मुभीमा चाहिँ एकदम राम्रो, उहाँको एक्टिङ पनि धेरै राम्रो, धेरै राम्रो लाग्यो।
Thank you.
Thank you so much. Thank you.
राम्रो थियो, राम्रो छ। अब एक्टिङ पनि राम्रो छ अनि जुन हुन्छ नि यसरी
एकदम राम्रो लाग्यो। एक्टिङ एकदम नयाँ लाग्यो, राम्रो लाग्यो।
के मन पर्यो फिल्मको? एकदमै धेरै मन पर्यो।
एकदमै नयाँपन नै ठिक लाग्यो मलाई चाहिँ। अलि अहिलेको समयमा अलिक नयाँ आयो।
सुनकेसरी 2 पनि आउँदैछ, कतिको एक्साइटेड?
ए, त्यो त एकदम स्योर। फर्स्ट हो। राम्रो लाग्यो।
Thank you so much.
राम्रो, तपाईँहरू सबजना हेर्नै पर्छ, हेर्नै पर्छ। उहाँको एक्टिङ कस्तो बबाल छ है, एकदम स्केरी। नेपालमा यस्तो डरलाग्दो त कस्तो डरलाग्दो सिन एक्सपेक्ट गरेर हुँदैन। तपाईँको सिन आउने बित्तिकै तपाईँलाई देखाउने बित्तिकै हामी लुकाएर हुन्छ नि, डराइहाल्ने कि अब केही स्केरी हुन्छ टाइपले कि।
प्रतिक्रिया निकै राम्रो प्राप्त भइरहेको छ, मनमा कतिको खुसी छ?
एकदम खुसी छ। अब हुने नै भयो हुन्छ नि, हामीले सिनेमा एउटा टार्गेट अडियन्सको लागि बनाएका थियौँ, तर हरेक खालको अडियन्स थिएटरमा देख्न पाइरहेका छौँ होइन। खुसी छौँ, उहाँबाट आएको प्रतिक्रियालाई आत्मसात गर्नेछौँ आउने सिनेमाहरूमा। भनौँ न जस्तो लाग्छ मलाई। मैले अघि पनि भने, हामीले एकदम पर्फेक्ट सिनेमा, हामीले टाइटानिक बनाएका होइनौँ होइन। हाम्रो पनि पहिलो प्रयास हो नेपाली सिनेमामा एउटा केही नौलोपन दिउँ भन्ने होइन। हामी कतै चुकेका पनि हुन सक्छौँ र तर त्यसैलाई नै चाहिँ तपाईँको फुलफिल गर्नको लागि चाहिँ हामीले पार्ट 2 पनि एनाउन्स गरेका छौँ हुन्छ नि। सो अडियन्सहरू अलरेडी एक्साइटेड हुनुहुन्छ र त्यसले नै हामीलाई अझै एक्साइट गर्दैछ।
विशेष गरी यादवजीको भूमिकालाई चाहिँ दर्शकहरूले निकै मन पराइरहेका छन्। कमेडी जुन हरमा बिचमा कमेडी छ यसलाई मन पराइरहेका छन्। रविन्द्रजी के भन्नुहुन्छ?
म त्यो दर्शकलाई एकदम धन्यवाद दिन चाहन्छु। हामीले गर्न पनि त्यही कारणले हामी कमेडी गरे हो कि सबै खालको स्वाद पाओस् दर्शकले र सुनकेसरीले दिएको पनि छ।
टेस्ट
अहिले हरेक प्रतिक्रिया चाहिँ त्यस्तै आइरहेछ र टूको पनि उनीहरूबाट आइरहेछ।
व्यापक
टू चाहिँ कहिले आउँछ? हाम्रो डाइरेक्टर साहबले भन्नुभयो कि एक वर्ष लाग्छ, होइन होइन चाँडै निकाल्नु न, यस्तो चिजहरू पनि आइरहेछ। बहुत खुसी लाग्यो।
निकै व्यस्त हुनुहुन्छ, प्रतिक्रिया लिन कतिको भ्याउनु भएको छ?
यसरी नै निकाल्नुपर्छ समय।
रविन्द्रजीलाई कतिको गाह्रो भयो सिनेमामा लिनुको लागि अथवा उहाँको टाइम मिलाउनु कतिको गाह्रो भयो यता निर्देशकबाट?
नढाँटी भन्दाखेरि उहाँको सिनेमा जात्रा भन्ने सिनेमा चाहिँ हामी हेर्न पुगेका थियौँ। अनि पुगेर निस्किसक्ने बित्तिकै मैले हलबाट रिचालाई फर्स्ट कुरा नै भनेको थिएँ, मैले अब कुनै सिनेमा बनायो भने चाहिँ म त्यो क्यारेक्टरलाई चाहिँ म कास्ट गर्छु है, गर्छु गर्छु जसरी भए पनि, मैले एकदम मन पऱ्यो मलाई भनेर भनेको थिएँ। अनि भन्दा नभन्दा हाम्रो प्लान्सहरू सुरु भइसकेको थियो। अनि त्यस पछाडि हामी यादवजीलाई भेटेर अनि अब उहाँ हामीसँग पहिलादेखि अब जे होस् अब एउटै फिल्ममा भएपछि त भेटघाट नभए पनि चिनाजाना त आफ्नो हिसाबमा भइ नै रहन्छ। अनि त्यहाँबाट ए ल नि त लु हाम्रो अनि एउटा अन्डरस्ट्यान्डिङको लेभल पुगिसकेपछि अनि हामी काम गऱ्यौँ।
सुनकेसरी टिमबाट फर्स्टमा एप्रोच आउँदाखेरिको त्यो माइन्डमा चाहिँ के खेलेको थियो? फर्स्ट कुरा के खेल्यो?
अनि फर्स्ट कुरा त सबभन्दा पहिला रिचाजीसँग मेरो पहिला पनि चिनजान छँदै थियो। रिचाजी बनाउँदै हुनुहुन्छ भने एउटा कलाकारले अर्को कलाकारलाई यसरी नै सहयोग गर्नुपर्छ। अनि कुरो चाहिँ आयो हरर मुभीको। अनि हरर मुभी ल नि त यो नयाँ छ नि त, नयाँ टेस्ट हो नि त, ट्राई गरौँ न त, त्यो हिसाबले अनि म पनि इच्छुक भएँ। अनि सबभन्दा खुसी लाग्यो कि जुन टाइम उहाँले भन्नुभयो त्यो टाइम पनि निकाल्न एकदम सजिलो भयो, त्यही भएर अझ मजा लाग्यो।
रविन्द्रजीको जुन खालको कमिक टाइमिङ छ अथवा जुन खालको बनावट छ त्यसले पनि अझै समय सहयोग गरे हो फिल्ममा?
धेरै नै सहयोग गरेको हो होइन। अब तपाईँले एकदमै एकदमै मैले अर्पणजीले भनिहाल्नुभयो, उहाँलाई जात्रामा देखेपछि हामीले चाहिँ यो मान्छेसँग चाहिँ काम गर्ने एउटा इच्छा पलाउँदो रहेछ एज अ कलाकार पनि हुन्छ नि।
अझ उहाँको विशेष गरी टोनको कुराहरू,
सो त्यो कारणले गर्दाखेरि हामीलाई इच्छा नै थियो। अनि अब सिनेमा तपाईँको कुरा गर्नुहुन्छ भने I think सुनकेसरीको हिरो चाहिँ उहाँ नै हो होइन। फर्स्ट हाफको हिरो चाहिँ उहाँ नै हो, सेकेन्ड हाफमा चाहिँ हिरोइनहरू हामी लरेन र म छु होइन। सो त्यो कारणले गर्दाखेरि चाहिँ एकदमै त्यही हो, जे जस्तो भए पनि मान्छेलाई चाहिँ तपाईँको हलमा इन्टरटेन गरिरहेछ होइन। एक्सपेक्टेसनको हिसाबले पनि तपाईँको मान्छेले एक्सपेक्ट नगरेको चिज चाहिँ पाइरहनु भएको छ, जुन चाहिँ कमेडी हो सुनकेसरीमा होइन। ए यसमा त कमेडी पनि रहेछ है, जुन किन हामीले एडभर्टाइज गरेकै थिएनौँ यो विषयमा। एकदमै यसलाई चाहिँ हामीले तल राखेर हामीले horror film horror film horror film भनिरहेको थियो, तर मान्छेले आएर कमेडी पनि भेट्दाखेरि चाहिँ एक किसिमको उहाँहरूको हुन्छ नि डिफ्रेन्ट एक्सपेक्टेसनबाट आएको, तर एकदम इन्टरटेन भएर गएको चाहिँ स्थिति छ कि। र त्यसको अल क्रेडिट गोज टु रविन्द्रजी।
जस्तै चलचित्र हेर्दा दर्शकहरूबाट आएको प्रतिक्रिया चाहिँ चलचित्र अलिक छोटो भयो अनि कथा चाहिँ अलिकति बुझिएन अथवा कथा कम्प्लिट नभएको हो कि भन्ने खालको प्रतिक्रियाहरू आएको छन्, यसमा के भन्नुहुन्छ?
होइन, उहाँले सही कुरा भन्नुभयो नि त, कथा छोटो नै हो। कथा नबुझिएको कारण के भन्दाखेरि पार्ट टूको लागि हामीले अलरेडी राखेकै हो।
इन्डिङै एब्रप्टली हुन्छ होइन। पार्ट टू सुरु हुँदा पो अब कथा खुल्दै जान्छ, अब थाहा हुन्छ त बाहुबली नै कट्टप्पाको क्यु मारा होइन। पार्ट वानमा त थाहा थिएन नि क्यु मारा क्यु मारा क्यु मारा होइन।
लरेनले रुपेनको क्यु मारा होइन,
अलिकति मेकरको रूपमा अलिकति लोभी हुनुभएको हो।
लोभी भन्दाखेरि पनि होइन, यस्तो छ नि त, हाम्रो यो एकदमै नयाँ जनर हो क्या, अनि यसलाई चाहिने भन्दा बढी हामीले प्याकेजिङ गर्नु थालेपछि सायद मान्छेले नरुचाउला कि, या एक्सपेरिमेन्टिङ वाइज हिसाबले चाहिँ हामी कतिसम्म सफल हुन्छौँ यो हरर जनरलाई नेपाली एउटा सिनेमा इन्डस्ट्रीमा इस्टाब्लिस गर्नलाई भन्ने कुरा हो। तर यतिको ओभरवेमिङ रेस्पोन्स हामीलाई थाहा थिएन अनेस्टली भन्दाखेरि होइन, एक्सपेक्टै गरेको थिएन।
कसैले पनि एक्सपेक्ट गर्नुभएको थिएन मलाई रेस्पोन्स।
अनि त्यही भएर चाहिँ I think अब यो कथा सुनकेशरीको जहाँ सिद्धिन्छ हामी त्यहाँबाट टिप्छौँ होइन। त्यस पछाडिको हाउभाउहरू र हामी ब्याक एन्ड फोर्थको कथाहरू त्यस अब कम्प्लिट, अब कथा सुनकेशरी इन्डिङ चाहिँ पार्ट टूमा हुन्छ क्या, पार्ट वानमा चाहिँ बिगिनिङ भयो क्या।
दाइ पनि सायद घरबाट भागिसक्नु भएको थियो कि अरे।
त्यो सुटिङको बेला चाहिँ त्यस्तै भएको थियो। हाम्रो डाइरेक्टर साहबले भन्नु, ल आज तपाईँको प्याकअप भयो। म खुइ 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 ड्रेस चेन्ज गर्न गएँ, भित्र त छिडिसकेपछि हेर्छु कोही बोल्दैन, यस्तो भागेँ त्यहाँबाट। अनि पछि डाइरेक्टर साहब जानुभयो हामीसँग।
सिनेमाबाट पनि तपाईँ नेपाल आउन खोजिरहनु भएको छ नि त लास्ट,
सिनेमा पनि नेपाली अब वा भएपछि अब ज्यानै मर्न लाग्यो भने योभन्दा राम्रो नेपाली।
अब सुनकेशरी 2 मा चाहिँ अझै उहाँलाई चाहिँ
अब
एकदम।
दुईमा अब नेपाल आउने हो कि के गर्ने, अब उहाँ त राइटर साहब र डाइरेक्टर साहबले गर्नुहुन्छ, हामीलाई के थाहा।
अफिस अब के मैले त दुईको कल्पना अहिले गर्दाखेरिदेखि नै हाँस उठ्छ, उहाँको क्यारेक्टर सम्झिँदा
ला त्यसै हामीले पहिला नै प्रमोसनै यो कमेडी हरर हो भनेर गर्नुपर्ने रहेछ।
होइन। अब यो कमेडीहरू होइन, अब यो पार्ट टू चाहिँ मोर डार्क हुन्छ, मोर डार्क अभियसली नै हुन्छ, तर सँगसँगै उहाँको क्यारेक्टर चाहिँ जति अहिले लाइभली यसमा छ त्यति नै लाइभली त्यसमा पनि बस्छ।
कहिलेतिर हेर्न पाउनुहुन्छ हामीले अब सुनकेशरी 2, यसको केही छ?
अब यस्तो छ हेर्नुहोस्, अब भर्खरै हामी सुनकेशरीको ह्याङमा छौँ होइन, एकदमै सुनकेशरीको ह्याङमा छौँ। अब अहिले यो सुनकेशरीको सबै कुरालाई पहिला थाँती लगाउँ होइन, बक्स अफिस कलेक्सन पनि क्लियरली थाहा भइसकेको अवस्था छैन, ब्याङ्कमा कतिको पैसा आउँछ, कति खर्च गर्न सकिन्छ, कति सेफ भयौँ होइन, टु होइन टु त बनिन्छ नै जस्तो लाग्छ मलाई त एज अ प्रड्युसर होइन।
टू बनिन्छ कि बनिन्न?
सो त्यो कारणले गर्दाखेरि तपाईँको त्यो सबैलाई मूल्याङ्कन गरिसकेपछि सायद हामी 1-1.5 महिनाभित्रै सबै यो टिम फेरि एकचोटि बस्नेछौँ र त्यस पछाडि हामीले सुनकेशरी 2 कहाँबाट सुरु हुन्छ, अस्ट्रेलियाबाट सुरु हुन्छ कि यहीँ सुरु हुन्छ कि कसरी अगाडि बढ्छ, जुन उहाँको दिमागमा मात्र छ अहिले, त्यो चाहिँ हामीलाई उहाँले पोख्नुहुन्छ। पोखेपछि अनि हामी टिम डिस्कसन पछि चाहिँ मलाई लाग्छ अर्को वर्षको वैशाख त पुग्छ नै।
सफलताले दिमागमा चाहिँ के कुरा आइरहेको छ अहिले? सफलता पाउन
अनेस्टली भन्दाखेरि सफल नै भए जस्तो चाहिँ अहिले मलाई फिल भइसकेको छैन। म एकदम एक्साइटेड कम्प्लिटली भइसकेको छुइनँ होइन।
अझै फिल हुनु बाँकी छ।
अब हाम्रो लागि दर्शकले माया गर्नु एउटा पाटो भयो, दर्शक सँगसँगै बक्स अफिसको माया पनि हेर्नुपर्छ, त्यो अर्को पाटो भयो। सँगसँगै अब रियाक्सन्सहरू पनि हेर्नुपर्छ, त्यो अर्को पाटो भयो। अनि संलग्नमा भोलिको दिनमा मैले त्यो सबैले निचोडेर ग्राइन्ड गरिसकेपछि हातमा के आएको देखेपछि मात्र मेरो एक्साइटमेन्ट लेभल फरक हुने हो।
हामीले केक कहिले काट्छौँ अब?
अब केक त अब तपाईँको यहाँ करोड क्लब पुगेपछि केक काट्ने चलन छ होइन। मेरो जुन दिन ठ्याक्कै 1 करोड पुग्यो भन्ने मलाई खबर आउँछ, म एकदमै मिडियासँग मेरो खुसी बाँड्न चाहन्छु पहिला सुरु चाहिँ होइन, जसले हामीलाई एकदमै निरन्तर साथ दिनुभएको छ र हाम्रो सपोर्टर साथीहरू हुनुहुन्छ, उहाँहरूसँग एकदमै म मेरो खुसी साट्न चाहन्छु। हामीले गरेको एउटा पहिलो प्रयास हो सुनकेशरी होइन, र यस्तो अथाह साथ दिनुभएको छ कि अब अहिले पनि मलाई एकदम त्यो सरियल लागिरहेछ कि एकदम सपनामा छु कि जस्तो फिलिङ भइरहेछ, किनभने एकदम डर थियो मनमा, भय थियो हुन्छ नि। तर I think भोलि पर्सिसम्म काटिन्छ जस्तो लागिरहेछ करोड केक।
जुन खालको दर्शकको माया प्राप्त भइरहेछ शुक्रबार शनिबार आज पनि प्राप्त भइरहेछ, भोलि पनि यसरी प्राप्त हुँदै जाओस् र अब 1-2 हप्तासम्म तेस्रो चौथो हप्तासम्म पनि चलचित्र आगामी राम्रै होस् र त्यस पश्चात अन्य चलचित्रहरू अपकमिङ प्रोजेक्टहरू पनि यहाँहरू तिनैजनालाई बेस्ट विसेस भन्न चाहन्छु। अन्तिममा दर्शकलाई
दर्शकलाई त दर्शकले हामीलाई धेरै भनिसक्नु भएको छ, मैले अघि पनि भने मिश्रित प्रतिक्रिया जुन छ, मिश्रित प्रतिक्रियामा हामी एकदमै एक पनि हतोत्साहित भएको छैनौँ हुन्छ नि। हामीलाई मैले अघि पनि भने हुन्छ नि, हामीले हाम्रो पहिलो प्रयास हो यो होइन, र यस पछाडिका प्रयासहरूमा अझै योभन्दा बेटर, अझै सेटिस्फाइङ खालको सिनेमा हामी बनाउने प्रयास गर्नेछौँ दर्शकहरूको लागि, किनभने सिनेमा बनाउने नै उहाँहरूको लागि हो भनेपछि उहाँहरूको निड पनि हामीले फुलफिल गर्न जरुरी छ। सो सुनकेशरी 1मा उब्जिएका प्रश्नहरू चाहिँ सुनकेशरी 2मा चाहिँ हामीले जवाब दिनेछौँ यसको, र त्यो जवाब एकदम मिठोसँग दिनेछौँ, यहाँलाई मनपर्ने खालको।
यताबाट के रहनेछ?
म दर्शकलाई जसरी दर्शकहरूसँग भेटघाट भइरहेछ हाम्रो, जुन हिसाबले दर्शकले यो सुनकेशरीलाई रुचाइदिनु भएछ, म उहाँमाथि आभार व्यक्त गर्न चाहन्छु। नमस्कार।
I love निर्देशकको तर्फबाट।
अब के अरे सिनेमा जति अडियन्सले हेर्नु भएको छ, मन पराउनु भएको छ होइन, योभन्दा बढी अझै अडियन्स आइदिनुहुन्छ, अझै सिनेमालाई माया गर्नुहुन्छ भन्ने आश राखेको छु। अब हामीले यो खालको ओपनिङ हुन्छ जस्तो नसोचेको टाइममा त यो खालको ओपनिङ भइदियो भनेपछि अझै बढी हुन्छ भन्ने आश अझै पनि राखिरहेको छु र राख्न पर्ने जस्तो पनि लाग्यो अब चाहिँ। किन भन्दाखेरि हामीले आफूले आफूलाई कतिपल्ट अन्डर एस्टिमेट गर्दो रहेछौँ क्या। अब अलि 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 आफूले आफूलाई पनि अलिकति होइन हुन्छ भन्ने पनि जोस जाँगर राख्नुपर्ने रहेछ होइन। त्यही हिसाबले गर्दाखेरि I think like जति पनि दर्शक आएर हेर्नुहुन्छ सबैको आफ्नो आफ्नो प्रतिक्रिया हुन्छ। त्यही कारणले गर्दाखेरि हेर्नुहोस् आएर, अनि तपाईँ आफूले आफूलाई आफूले मूल्याङ्कन गर्नुहोस् कि कति तपाईँ इन्टरटेनमेन्ट हुनुभयो या भएन भन्ने कुराहरूलाई चाहिँ।
हुन्छ, धेरै धेरै धन्यवाद।
Thank you so much.